काठमाडौँ महानगरपालिकाले दरबार मार्गमा बिछ्याइरहेको ग्रेनाइटको अहिले चौतर्फी चर्चा छ। धेरैले बालेनको प्रशंसा गरेका छन् भने आंशिक रूपमा विरोधका स्वरहरू पनि सुनिएका छन्। प्रशंसा गर्नेहरूलाई ग्रेनाइटले दरबार मार्गलाई सुन्दर बनाएको छ, तर विरोध गर्नेहरू भन्छन् पानी पर्दा मान्छेहरू ढलेको ढलै हुने भए। के काठमाडौँ महानगरले विश्वमै पहिलो पटक फुटपाथमा ग्रेनाइट बिछ्याएको हो? अवश्य पनि होइन। सिङ्गापुर, हङकङ, दक्षिण कोरिया, युरोप र अमेरिकाका धेरै आधुनिक सहरहरूमा विभिन्न प्रकारका ग्रेनाइट बिछ्याइएका छन्। अनि ती सबै देशमा मान्छे ढलेको ढलै छन् त? यो पनि सत्य होइन। विदेशका आधुनिक सहरमा बिछ्याइएका ग्रेनाइट र दरबार मार्गमा बिछ्याइएका ग्रेनाइटमा के फरक छ? आजको भिडियोमा हामी यसै विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। विषय प्रवेश गर्नु अघि सुरुमा काठमाडौँ महानगरले दरबारमार्गमा बिछ्याइरहेको ग्रेनाइटकै चर्चा गरौँ। त्यसपछि विश्वमा कहाँ कहाँ र कसरी ग्रेनाइट बिछ्याएका छन् र त्यहाँको अवस्था के छ भन्ने बारे कुरा गरौँला। अहिले काठमाडौँको दरबारमार्ग क्षेत्रको सडकपेटीमा ग्रेनाइट बिछ्याउने काम भइरहेको छ, जसले दरबारमार्गलाई थप सुन्दर बनाएको छ। महेन्द्र शालिग चोकदेखि नारायणहिटी दरबार नजिकको महानगर प्रहरी वृत्त क्षेत्रसम्म ग्रेनाइट बिछ्याउने काम भइरहेको छ। महानगरले 16 mm मोटाइको ग्रेनाइट बिछ्याइरहेको छ। काठमाडौँ महानगरले प्रयोग गरेको ग्रेनाइट भारतबाट मगाइएको हो। सार्वजनिक निर्माण विभागका प्रमुख सुरज शाक्यका अनुसार पैदल यात्री हिँड्ने ठाउँमा खस्रो ग्रेनाइट र रुखहरूको वरिपरि चिप्लो ग्रेनाइट राखिएको छ। अब यसबारे भइरहेको फेसबुके बहसको पनि थोरै चर्चा गरौँ। सामाजिक सञ्जालमा कतिपयले बालेन शाहको प्रशंसा गरिरहँदा कतिपयले भने सडक पेटीमा ग्रेनाइट राख्दा पानी परेको बेला चिप्लिने सम्भावना रहेको भन्दै आलोचना गरिरहेका छन्। राप्रपा नेता रविन्द्र मिश्रले नेवा संस्कृतिको सट्टा विदेशी सामग्री प्रयोग गरिएको भन्दै आलोचना गरेका छन्। पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यले पनि यात्रुको सुरक्षाका दृष्टिले ग्रेनाइट उपयुक्त नभएको तर्क गरेका छन्। कतिपय मानिसहरूले प्रश्न गरेका छन्, बालेनले सहरीकरणबारे आफ्नो बुझाइ बदलेका हुन् कि बहुसंख्यक नेताहरूले जस्तै चुनावमा लोकप्रिय कुरा गरेर प्रतिबद्धता विपरीत काम गर्न थालेका हुन्। बालेनले चुनावी घोषणापत्रदेखि आफ्ना नीति तथा कार्यक्रममा सांस्कृतिक सहरको रूपमा अगाडि बढाउने प्रतिबद्धता दोहोऱ्याउने गरेका थिए। बालेन नेतृत्वको काठमाडौँ महानगरले सहरका विभिन्न ठाउँमा पुरातात्विक महत्त्वका फल्चाहरू निर्माण गरिरहेको छ। न्यू रोडका जुद्ध शमशेरकालीन घरहरू सिँगारिएको छ। पुराना युरोपेली सहरहरूले मात्रै नभई विश्वका कतिपय सहरले 18औं शताब्दीका पूर्वाधारको संरक्षण र पुनर्निर्माण गरेको देखिन्छ। इन्जिनियरिङ अध्ययन गरेका उनले काठमाडौँलाई कसरी पुरातात्विक सहर बनाउने भनेर व्याख्या गरिएको एउटा भिडियो क्लिप अहिले चर्चामा छ। खास गरी दरबार मार्गमा काठमाडौँ महानगरले ग्रेनाइट बिछ्याउन थालेपछि उनको चुनाव ताका रेकर्ड गरिएको भिडियो अहिले चर्चामा आएको हो। अब विदेशमा यस्तो कहाँ कहाँ गरिएको छ त भन्ने बारे चर्चा गरौँ। विश्वका विभिन्न सहरहरूले पुराना संरचनाको संरक्षण गर्दै आधुनिक विकास पनि गरिरहेका छन्। सिङ्गापुर, हङकङ र दक्षिण कोरियामा ग्रेनाइट प्रयोग गरेर बनाइएका आधुनिक सहरहरू छन्। सिङ्गापुरले आफ्नो सहरी विकासमा ग्रेनाइट जस्ता उच्च गुणस्तरीय सामग्री प्रयोग गरेको छ। सिङ्गापुरको मरिना वे क्षेत्रका फुटपाथमा ग्रेनाइट प्रयोग गरिएको छ। यसले पैदल यात्रुको अनुभव सुधार्न र सहरको सौन्दर्य बढाउन मद्दत पुर्याएको छ। हङकङका केही क्षेत्रहरूमा फुटपाथ र सार्वजनिक स्थानहरूमा ग्रेनाइट प्रयोग गरिएको छ। हङकङको मुख्य व्यापारिक क्षेत्रहरूमा टिकाउ फुटपाथका लागि ग्रेनाइट राखिएको हो, जसले ती स्थानहरूको दीर्घकालीन टिकाउपन र आकर्षण बढाएको छ। दक्षिण कोरियाको सोल लगायत सहरमा ग्रेनाइट र अन्य ढुङ्गाका सामग्रीहरू प्रयोग गरी फुटपाथ र सार्वजनिक स्थानहरूको निर्माण गरिएको छ, जसले आधुनिक र परम्पराको संयोजन प्रस्तुत गरेका छन्। यसबाहेक न्युयोर्क, टोकियो, लन्डन आदिमा पनि ग्रेनाइटहरू प्रयोग गरिएका छन्। फ्रान्सको च्याम्स र अन्य प्रसिद्ध सडकहरूमा पनि ग्रेनाइट प्रयोग गरिएको छ। रोमसँगै इटालीको कोम्बल स्टोन सहित ग्रेनाइट फुटपाथहरू देख्न सकिन्छ। लन्डनका विभिन्न सडकमा पनि ग्रेनाइट प्रयोग गरिएको देखिन्छ। यसैगरी अमेरिकाको टाइम्स स्क्वायर र सेन्ट्रल पार्क वरिपरि पनि ग्रेनाइट फुटपाथहरू छन्। अस्ट्रेलियाको ओपेरा हाउस क्षेत्र वरिपरि ग्रेनाइट प्रयोग गरिएको छ अनि ती क्षेत्रमा ग्रेनाइटमा चिप्लिएर मान्छे ढलेको ढलै भएको खबर भने सुनिएको छैन। अब विदेशमा बिछ्याइएका ग्रेनाइट र दरबार मार्गमा बिछ्याइएका ग्रेनाइटलाई तुलना गरौँ। विदेश र काठमाडौँमा प्रयोग गरिएका ग्रेनाइटहरू बलियो र दीर्घकालीन प्रयोगका लागि उपयुक्त छन्। सबै ठाउँमा सहरलाई सुन्दर बनाउन ग्रेनाइट प्रयोग गरिएको छ। काठमाडौँमा ल्याम्पाटो ग्रेनाइट जस्तै अन्य सहरहरूमा पनि नचिप्लिने ग्रेनाइट प्राथमिकता दिएको छ। काठमाडौँमा भारतबाट मगाइएको ग्रेनाइट प्रयोग गरिएको हो, जबकि युरोप, अमेरिका र एसियाका अन्य देशहरूमा प्राय आफ्नै देशका वा इटाली, ब्राजिल, चीन जस्ता देशबाट आयात गरेर प्रयोग गरिएको छ। काठमाडौँमा लापाटो ग्रेनाइट प्रयोग गरिएको छ, जुन अलिक खस्रो छ, तर कतिपय पश्चिमी देशहरूमा पोलिस गरिएको चिप्लो वा प्राकृतिक खस्रो सतह भएका ग्रेनाइट पनि प्रयोग गरिएका छन्। काठमाडौँमा फुटपाथका लागि ग्रेनाइट बिछ्याएको छ, तर अन्य देशहरूमा यसलाई भवनका बाहिरी पर्खाल, सार्वजनिक चौर वा सडकहरूमा समेत प्रयोग गर्ने गरिएको छ। यो सामग्री सुनेपछि तपाईलाई के लाग्यो? बालेनको कामको समर्थन गर्नुहुन्छ वा विरोध? कृपया कमेन्ट गर्नुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।